टुच्च यो भिडियो हेर्नुहोला। आज हामी छुट्टीको दिन मिलाएर गुल्मी जिल्लाको इस्मा गाउँपालिकामा अवस्थित अग्लो स्थान इश्माकोटमा हामी पुगेका छौँ। यहाँको बारेमा छोटो जानकारी लिएर यो भिडियो बनाएको छु र भिडियो अगाडि बढाउन चाहन्छु। कृपया भिडियोलाई पुरा हेरी अन्त्यमा कमेन्ट गर्न नभुल्नुहोला।
आन्तरिक पर्यटक होइन, बाह्य पर्यटक पनि छौँ कि यहाँ त।
हामी कहाँ आइयो ल भनिदिनु, ल ल भनिदिनुहोस् त, ल भन्नुहोस् त।
पाल्पादेखि यहाँ सरलाई मैले यहाँ लिएर आएको छु होइन। यो भिडियो केले यस्तो देखियो सर?
यो अलि यो बाटोमा बाइक ल्याउने कुरो थियो तर सकिएन, हामीले बाइक तल राखेर आइएछ।
सकिन्थ्यो, हामीले चलाएर हिँडेको यति भन्छ भन्नु।
तम्घास सिमलटारीको बाटोमा पर्ने हुलाके भन्ने ठाउँबाट इस्मा गाउँपालिकाको गाउँ कार्यपालिकाको कार्यालयमा हामी बाइकमा आयौँ। त्यहाँबाट अलिकति माथि मैदानसम्म पनि बाइकमा आइसकेपछि बाइक बिसाएर हामी हिँड्ने निधो गऱ्यौँ।
पानी हेर्नु न, यस्ता मुनि हुन्छ।
सबभन्दा अग्लो।
यति बेला हामी जाँदैछौँ इश्माकोट, इस्मा गाउँपालिका। बाटो अप्ठ्यारो रहेछ, यता हिँडेर आउने बाटो रहेछ, हामी चाहिँ अप्ठ्यारो गरी आइयो। इश्माकोटको गेट रहेको छ यहाँ चाहिँ। हामी इश्माकोटभित्र प्रवेश गर्दैछौँ।
यहाँ त उतिखेर घाम लाग्छ, उतिखेर पानी पर्छ क्या, त्यस्तो ठाउँ कि ठाउँ।
यो हामीले देख्दैछौँ यहाँबाट रमणीय दृश्य।
गुल्मी जिल्लाको इस्मा गाउँपालिकामा अवस्थित एक ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको स्थान हो। इश्माकोटलाई प्राचीनकालदेखि नै एउटा महत्त्वपूर्ण गढीको रूपमा लिने गरिन्छ, जहाँको ऐतिहासिक पृष्ठभूमि राजा-रजौटाहरूको शासनकालदेखि जोडिएको छ। यहाँ विभिन्न सामरिक युद्धहरू भएको इतिहास पाइन्छ। खासगरी यहाँ बसोबास गर्ने मगर समुदायको सांस्कृतिक तथा परम्परागत जीवनशैली पनि यस क्षेत्रको प्रमुख विशेषता हो। इश्माकोट गढी प्राचीन नेपालमा सामरिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण स्थान मानिन्थ्यो। यहाँका गढीलाई किल्ला पनि भनिन्छ, जहाँबाट पहाडहरूको बीचमा युद्धहरू सञ्चालन हुने गरेको उल्लेख पाइन्छ। पहाडी क्षेत्रहरूमा सुरक्षा व्यवस्था मजबुत बनाउन इश्माकोट जस्ता स्थानीयहरूले निकै ठूलो भूमिका खेलेको थियो।
इश्माकोट धेरै डाँडामा रहेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ ठुलो भिड छ, हल्का हल्का पानी परेको अवस्था छ।
पानी परिरहेको छ, यसरी परिरहेको
आउँदा आउँदै झ्यास्स पानी पर्ने, झ्यास्स बिसाइहाल्ने ठाउँ रहेछ यो चाहिँ।
छ।
देख्न सक्नुहुन्छ यहाँबाट हेर्दाखेरि बादल, कालो बादल छ, पानी पर्ला झैँ छ।
धरामा यत्तिको सानो।
ठाउँमा गएर स्टोभहरू हामीले रमाइलो गर्नु पनि
लाग्यो।
भइहाल्यो। भिडियो खेल्नु लाउन।
यो इश्माकोट आउँदा आउँदै भर्खरै पानी दर्किएको अवस्था रहेको छ यहाँ चाहिँ। हामी चाहिँ उयो भन्दा अझै यतापट्टिबाट हिँडेर आएको हो।
इश्माकोट। झन् पानी पऱ्यो त। ओ पानी पऱ्यो।
यस क्षेत्रका राजा-रजौटाहरूले आफ्नो शासनकालमा यो ठाउँलाई प्रतिरक्षा बलियो बनाउन उपयोग गरेका थिए। इश्माकोट उच्च स्थानमा रहेको छ, जसले गर्दा यहाँबाट वरिपरिका पहाडहरूको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। यो क्षेत्र विभिन्न प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ, जहाँ जङ्गल, जलस्रोत र बस्तीहरू छन्।
इश्माकोट है।
यहाँको मौसम मध्यम र सुहाउँदो हुन्छ, जसले गर्दा यो स्थान घुम्नका लागि पनि उपयुक्त मानिन्छ। इश्माकोट धार्मिक हिसाबले पनि महत्त्वपूर्ण छ। यहाँ विभिन्न मठ मन्दिरहरू तथा पूजाआजा गर्ने स्थलहरू छन्, जहाँ स्थानीय बासिन्दाहरूले परम्परागत रीतिरिवाज अनुसार पूजा आराधना गर्छन्। यस क्षेत्रको धार्मिक तथा सांस्कृतिक पर्वहरूमा मगर समुदायको विशेष संलग्नता पाइन्छ, जसले यस क्षेत्रको मौलिकता झल्काउँछ। इश्माकोट यसको ऐतिहासिक महत्त्व, प्राकृतिक सौन्दर्य र सांस्कृतिक धरोहरले गुल्मीको प्रमुख पर्यटकीय गन्तव्यहरू मध्ये एकको रूपमा मानिन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। Thank you.